So hello guys, welcome back to my YouTube channel. अहिले चाहिँ बेलुकाको नाइटको 6 बजेको छ। अनि अहिले चाहिँ घरमा कोही पनि हुनुहुन्न, म एक्लै छ। अनि दाइ हस्पिटलमा हुनुहुन्छ, ड्याडी काममा जानुभएको छ, मम्मी चाहिँ उता तल बर्थडे खान जानुभएको छ। अनि अहिले चाहिँ म एक्लै छु घरमा। अनि आज दाइ आउनुहुन्न, अनि मम्मी चाहिँ उतै खाएर आउनुहुन्छ भनेपछि ड्याडी र मलाई चाहिँ अब तरकारी पकाउनु पर्ने हुन्छ। मम्मीले चाहिँ खाना र दाल पकाउनु भएको छ, मैले चाहिँ तरकारी पकाउनु पर्ने हुन्छ। अनि अहिले एक्लै छु, लाइन पनि छैन कि अब यो बालेको लाइट पनि छैन अहिले। यिनीहरू यता छ, मेरो साथी हो कि यिनीहरू चाहिँ। घरमा एक्लै छ म, मलाई के हुन्छ भनेर होला नि मेरो साथी बसेको यिनीहरू। अन्त अब यहाँ यसो राख्छु। अनि त आजको तरकारी चाहिँ कता यतातिर छ, आलु छ। अनि त्यही आलु चाहिँ पकाउने भनेर सोचिरहेको छु मैले चाहिँ। अब मलाई ड्याडीलाई मात्रै त हो। दुईटा। आज चाहिँ तरकारी आलु भुजिया हुन्छ, अब त्योभन्दा केही पनि हुँदैन, त्योभन्दा बेसी हुँदैन। तिनवटा भए पुग्छ होला यार। मम्मीले नि उतै खाएर आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो फोन गरेर। अनि त्यही हो, आज चाहिँ कुकिङ हो कि कुकम्यान, आज कुकम्यान बन्छु म आज। सो हे गाइज, आज चाहिँ कुकम्यान बन्छु म। टोपी यत्तिकै लगाइदिएको थिएँ। अनि त्यो आज कपाल काट्छु भनेको थिएँ, अनि भ्याएन क्या आज फेरि कपाल काट्नलाई। अनि त्यही हो, आलु, वान आलु, टु आलु, थ्री आलु। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिराख्नु होला, किनभने तपाईँहरूको एक सपोर्टले चाहिँ मलाई, तपाईँहरूको एक सब्सक्राइबरले मलाई ठुलो सपोर्ट मिल्छ। त्यसैले तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गरिराख्नु होला। अनि मेरो भिडियो तपाईँहरूले हेर्दै गर्दाखेरि होइन, अनि के अब आफूलाई होइन, अब ए यसको भिडियोमा त यस्तो यस्तो कमजोरी छ, यस्तो भएको छ अलि होइन, त्यस्तो केही कमी कमजोरीहरू तपाईँहरूलाई लागेको छ भनेदेखि मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले त्यो भन्दाखेरि मैले पनि त कमेन्ट त देख्छु नि त, अनि त्यो कमेन्ट अनुसार चाहिँ मैले फेरि अर्को भिडियोमा चाहिँ त्यो कमी कमजोरीहरूलाई सुधार्न मौका पाउँछ नि त मैले। अनि त्यस अब म पनि अब भर्खर भर्खरकै अब सानो कन्टेन्ट क्रिएटर हो, मलाई पनि त्यति साह्रो त नलेजहरू आउँदैन नि त। अनि त्यही भएर चाहिँ तपाईँहरूले कमेन्ट गर्दैदेखि चाहिँ मलाई पनि थाहा हुन्छ नि त, हो मेरो यस्तो प्रब्लम रहेछ, यस्तो कमजोरी रहेछ, अब यसलाई म सुधार्छु, सुधारेर भिडियो बनाउँछु भन्ने सोच हुन्छ नि त, मोटिभेट हुन्छ कि तपाईँहरूले जति कमेन्ट गर्यो अनि मलाई पनि त्यति मोटिभेट हुन्छ क्या। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्नु चाहिँ छुटाउनु भएन है। आफूलाई जे जस्तो लाग्छ भिडियो अनि ट्याक्क ट्याक्क कमेन्ट गरिदिनु होला। कमेन्ट गर्नलाई त केही पनि लाग्दैन, कमेन्ट गर्न, लाइक गर्न, सब्सक्राइब गर्नलाई, भिडियो सेयर गर्नलाई तपाईँहरूलाई चाहिँ पैसा लाग्दैन होइन, त्यो फ्रीमै हुन्छ। अनि तपाईँहरूलाई चाहनुहुन्छ भनेदेखि चाहिँ अब सेयर, अब कमेन्ट, सब्सक्राइब गरिराख्नु होला होइन। आलु फुर्काएको क्या। ओइ, लाइन पनि आएन अनि कहाँ गएछ लाइन पनि यार। अनि अब चाहिँ म त्यति साह्रो भिडियो यता युट्युबतिर चाहिँ फोकस छैन मेरो। फोकस किन छैन भन्दाखेरि अब मेरो पनि 12को इक्जाम आउन लागेको छ होइन, लास्ट इक्जाम आउन लागेको छ। त्यही भएर मेरो अलि उतातिर पनि अब मन डुलाउनु पर्छ होइन। अब लास्ट इक्जाम हो 12को, त्यही भएर चाहिँ अनि यताभन्दा चाहिँ बढी उता फोकस गर्नु छ म। अनि अब दिउँसो अब 10 बजीदेखि 2 बजीसम्म चाहिँ ट्युसन हुन्छ हाम्रो। त्यति बेला चाहिँ अब दुईवटा विषय मात्रै पढ्ने हो, 2-2 घन्टाको।
अनि दुईवटा विषय भन्छु त, चारवटा विषय त हामीले ट्युसन पढ्दैन, अनि चारवटा विषयको त घरमै अब रिभिजन गर्नु पऱ्यो नि त, अब सेल्फ स्टडी गर्नु पऱ्यो घरमै। त्यही भएर पनि अलि भिडियो बनाउनुलाई समस्यै छ अहिले चाहिँ, तपाईँहरूले बुझिदिनु होला। अनि मेरो भिडियो जहिले आउँछ, जहिले आउँछ, त्यति बेला चाहिँ अब धेरै धेरैभन्दा धेरै माया देखाइदिनु होला, त्यतिमै खुसी हुन्छु म, होइन। हाम्रो घरको कुखुरा चाहिँ यस्तो आधो मारेछ नि, हेर्नु न, खोर तल छ, बसाइ माथि छ है, तल त। अर्को कहाँ गयो? कति यिनीहरू होइन, अब यत्रो भइसक्यो, आफै खोरमा जानै सक्दैन कि यिनीहरू। किन किन घरमा पनि बिरालो छ नि त, अनि त्यो बिरालो भएको एउटा चाहिँ भित्रै रहेछ। ए भित्र आऊ, आऊ। ए, फेरि डरायो क्या। अब यत्रो भइसक्यो, आफै भित्र जानु सक्दैन क्या। उता। अहिले त्यो कराएको देखेर यहाँ आएको नि, अब छिरेको नि निक्लिला भनेर। भाग। खोर, खोर, खोर। फाइनल्ली अहिले चाहिँ मैले थुनी पनि सक्यो कुखुराहरूलाई। अब म चाहिँ अब यतैतिर जान्छु म। ए। अब म चाहिँ यतैतिर, मेरो कार्यक्रम चाहिँ यतैतिर छ, होइन। अब यसलाई यतातिर गर्छु मैले। अब यो बोक्रा खुल्काएर चाहिँ भ्याइसक्यो। अब यसलाई चाहिँ धुनुपर्छ, धोएर चाहिँ यसलाई टुक्राएर च्वाइँ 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 गर्नुपर्छ है त। अब चाहिँ फाइनल्ली केटा, अब अहिले चाहिँ लाइन आइसक्यो। केटाकेटी हो, दिदीबहिनी हो, दाजुभाइ, बुवा आमा सबैजनालाई भन्दैछु म, फाइनल्ली अहिले चाहिँ लाइन आइसक्यो। लाइन त आयो, तर चक्कु कता हो? मैले चक्कु भेटेन। चक्कु। सो फाइनली देख्न सक्नुहुन्छ, मैले सब टुक्राएर आइसकेँ। अब चाहिँ म यता पकाउँछु यसलाई।
सुरुमा चाहिँ मैले तेल अनि प्याज अनि खुर्सानी हालेँ। अब यसलाई चाहिँ एकछिन यत्तिकै राखेर अनि बेसार हालेर चाहिँ बल्ल आलु हाल्नुपर्छ मैले चाहिँ। सो अब चाहिँ आलुको पालो आयो, देख्न सक्नुहुन्छ आलु पनि हालिसकेँ मैले। अब चाहिँ यसलाई एकछिन भुट्नुपर्ने हुन्छ आलुलाई चाहिँ। अनि मैले चाहिँ आज आलु भुजिया चाहिँ बनाउनु लागेको, झोलसोल हालेर चाहिँ त्यस्तो बनाउँदिनँ। अनि एकछिन चलाइ चलाइ यस्तो बनाइसकेँ मैले चाहिँ। अब यसलाई चाहिँ एकछिन यत्तिकै राख्छु म। सो फाइनल्ली तरकारी चाहिँ पाकेर रेडी भइसक्यो। अनि तरकारी पाकेर रेडी हुँदा हुँदै ठ्याक्कै ड्याडी पनि घरमा आउनुभयो क्या। त्यही हो, आजको भिडियो यति नै हुन्छ।